हजुर, यो ब्लगमा एकदमै माया गरिदिनु होला,
तल 12,000
उतासम्म।
हार्दिक अनुरोध गर्दछु म।
यो गाइज होइन मस्ती भाइ हो, यसले चाहिँ यहाँबाट चाहिँ यस्तो हिलोवाला माटो लगेर जाने, हिलोवाला। यहाँ चाहिँ पहिला गिलो माटो हालिन्छ यसरी, अनि गिलो माटो हालेर चाहिँ अनि त्यसपछि माथिबाट सुक्खा माटो हाल्ने। के गर्ने यस्तै यो भ्लग बनाउन थालेपछि गाली गर्छन् कि पछाडि पछाडिबाट काम छैन केही छैन भनेर भन्छ। मेरो ड्याडले चाहिँ भनिसक्नु भएको छ। Hey guys, welcome to my YouTube channel and new vlog. So guys, आजको भ्लग चाहिँ मेरो आज चाहिँ भैँसीलाई गोठ हाल्दैछौँ। फाइनल गाइस, दिवाल सिवाल सबै रेडी भइसक्यो। अहिले चाहिँ माथिको छत बनाइरहेका छौँ हामीहरू चाहिँ। यहाँ चाहिँ गाउँघरमा बनाउने छत यस्तो हुन्छ गाइस होइन। अहिले चाहिँ म देखाउँछु। यो गाइस होइन मस्ती भाइ हो, यसले चाहिँ यहाँबाट चाहिँ यस्तो हिलोवाला माटो लगेर जाने, हिलोवाला लेदो लेदो माटो, अनि यता चाहिँ कोरो माटो। ऊ चाहिँ मेरो मामु हो होइन गाइस, मस्ती भाइ। यता फुपू, अनि यता चाहिँ निर्मलाजी हुनुहुन्छ होइन, अनि यता किसन भाइ, अनि फेरि त्यसपछि गान्धी भाइ, दिपिका, अनि यहाँ चाहिँ यो चाहिँ गाइस मैले लगाएको दियालो, यो चाहिँ मैले लगाएको दियालो यस्तो छ। यहाँ चाहिँ माथि पिल्लर हालेको छु। यो चाहिँ खासमा चाहिँ भैँसीको गोठो यस्तो भइदिरहेको छ होइन। यहाँ चाहिँ माथि चाहिँ यहाँ बन्दैछ हाम्रो चाहिँ, यो चाहिँ छत हो, यो चाहिँ लेन्टर होइन, हाम्रो गाउँले लेन्टर हो यो चाहिँ गाइज होइन। काठको घरमा लगाइन्थ्यो, तर मैले चाहिँ यहाँ पिल्लरमा लगाइदिइरहेको छु क्या। अनि यहाँ चाहिँ तल चाहिँ पाल जस्तो पिजुरो पनि ओछ्याउनु मिल्छ। हामीले चाहिँ त्यो कट्ठा चाहिँ पुरानो पालहरू ओछ्याएर बनाएको छौँ। अनि यहाँ चाहिँ पहिला गिलो माटो हालिन्छ यसरी, अनि गिलो माटो हालेर चाहिँ अनि त्यसपछि माथिबाट सुक्खा माटो हाल्ने, त्यसपछि यसलाई बराबर गरेर लिप्नुपर्छ क्या। अनि चाहिँ दामी ओटालो बन्छ। हामीतिर छतलाई त्यो ओटालो पनि भन्छ। अनि यहाँ चाहिँ अहिले बन्दैछ, अब थोरै बाँकी छ, अब यति यति बाँकी छ। अनि त्यसपछि चाहिँ ऊ चाहिँ मेरो ड्याड होइन, अनि यता दाजु हुनुहुन्छ, अनि फेरि उता चाहिँ मोटो भाइ दिनेश। अनि यस्तो हुन्छ टक्क यसलाई रे बाख्रो लगेर।
ल एकदम
अनि चाहिँ यो लेन्टर यो टक्क यहाँ चाहिँ यस्तो पाइप हालेको छ, यो पिल्लरमा पनि पाइप हाल्ने यस्तो, अनि यो पिल्लरमा पनि पाइप हाल्ने। अनि त्यसपछि अब रेडी हुँदैछ, थोरै बाँकी छ, थोरै बाँकी छ। अनि यहाँ केटाहरूले एउटा कोरो माटो एउटा हिलो माटो दिँदैछन् सबैहरूले।
आइए
अनि उताबाट उता सपना, यता सपना छन्।
हजुर, ल हजुर, जहिले
अनि यता चाहिँ गाइस यो चाहिँ मेरो गाउँको पछाडिको खेततिरको भ्यू हो यो, यस्तो दामी छ हरियाली होइन टक्क न। अनि यो चाहिँ अब यसपछि चाहिँ ऊ त्यहाँ राखेको छ पत्रा, यो चाहिँ पत्रा लगाउने हो। त्यसपछि चाहिँ यहाँ माथि टक्क पत्रा लगाइन्छ, अनि टक्क रेडी हुन्छ भैँसीलाई बस्ने, अनि तल फर्स गरिन्छ। सो गाइस आजको भ्लग नै यस्तै होइन, अब घरतिरको टक्क रमाइलो, कहिलेकाहीँ चट्ट परेको टाइम नै हुँदैन, तैपनि अलिकति टाइम मिलाएर छोटो समयमा यो भ्लग बनाइरहेको छु होइन। के गर्ने यस्तै यो भ्लग बनाउन थालेपछि गाली गर्छन् कि पछाडि पछाडिबाट काम छैन केही छैन भनेर भन्छ। मेरो ड्याडले चाहिँ भनिसक्नु भएको छ। के गर्नु अब यो चाहिँ, यो चाहिँ ढोका हो खासमा चाहिँ यो गाइस होइन। यो चाहिँ मेरो भैँसीको गोठो, भैँसीलाई बस्नको लागि यस्तो मिहिनेत गरिरहेको छु होइन। यस्तो छ। अनि यहाँ चाहिँ तल फर्स गरिन्छ। अहिले चाहिँ यहाँ माथि माटो हाल्ने आएर अलिअलि गिरिरहेको छ होइन। अनि गिलो माटो छ तल, अनि त्यसपछि कोरो माटो हालेर अनि यो चाहिँ फर्स गरेपछि चाहिँ यो भैँसीलाई बस्ने गोठ हुन्छ। एकदमै दामी बनाइदिने हो गोठलाई होइन गाइस। धेरै एकदम अब बर्खायाम पनि चलिरहेको छ, त्यही भएर भैँसीलाई बस्नलाई धेरै गाह्रो हुन्छ, भैँसी भ्याउनेवाला पनि छ, त्यसपछि दुध खाइन्छ होइन। त्यही भएर दामी गोठ बनाइदिएको यो चाहिँ भैँसीको लागि।
जहिले
दिएन त्यहाँ
ल हजुर, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब।
यहाँ को आउन चाहन्छ? यहाँ को आउन चाहन्छ?
हजुर, यो ब्लगमा एकदमै माया गरिदिनु होला,
तल 12,000
उतासम्म।
हार्दिक अनुरोध गर्दछु म।
दिएन है।
तरकारी
ए गिलो एकचोटि ब्यान्ड रे। ए
हाम्रो कम्पनीलाई ब्यान्ड
ए गिलो नल्याऊ रे के।
हजुरको यो कट्टो मासुले ब्यान्ड।
कम्पनी ब्यान्ड लाग्छ।
लसमा चलाएको भन्न।
कानुलाई नि ल्याउन आउनु त अहिले। म त झन्
फेरि मैले चाहिँ यो पाउडर चाहिँ यसरी हो लाउने गाइस,
मिलन बड्डो भन्नु त यार।
गाउँका सबले
सो गाइस एक दिन पछि हो यो चाहिँ हामीले चाहिँ अस्ति गराएको। अनि हिजो चाहिँ हामीले टिनको पत्राहरू छायौँ तलतिर। अनि यो चाहिँ अहिले लगाइसकेपछि माथिको धुरीको पनि यो पाता चाहिँ अहिले लगायौँ। अनि त्यसपछि अलिकति यो बाँध्नु चाहिँ तारले होइन, नत्र हुरी बतास चल्छ। जेठको महिना छ अनि असारको महिना चालु हुनेवाला छ, पानी आउँछ। त्यही भएर चाहिँ अलिकति हुरी आउँछ भनेर सेफ्टीको लागि चाहिँ हामी यता चाहिँ तार बाँध्छौँ होइन, तार बाँध्छौँ। सो गाइस फाइनली अब चाहिँ मेरो 95% चाहिँ मेरो गोठ भैँसीको लागि रेडी भइसकेको छ। अब रेडी भइसक्यो भने चाहिँ त्यसपछि हामी पनि भैँसीलाई भित्राउनेछौँ यो घरमा, नयाँ घर हो उसको। गोठ त छ तर अलि बर्खायाममा अलिकति नराम्रो हुन्छ। अनि अलिकति धेरै जसो भैँसीहरू हिलो हिलो बनाउँछन् के वर्षामा, अनि त्यही भएर चाहिँ हामीहरू चाहिँ यो चाहिँ अलिकति पक्की बनाउने भनेर यो चाहिँ उसलाई फर्स गरेर तलतिर यो घर बनाउने भन्ने सोचेको। अनि यति चाहिँ गाइज भइसकेपछि अनि यो बाँधिसकेपछि गाइज होइन अलिकति बार छेउतिरतिर बार लगाउनु पर्ने छ। यसलाई पुरा प्याक गरेपछि अनि यहाँ चाहिँ भैँसीको लागि पराल, कुनाउरो अनि भुसाहरू राख्ने बनाउँछ हामीहरू, घाँसहरू राख्ने बनाउँछौँ। तलतिर चाहिँ भैँसीलाई बाँध्ने बनाउँछौँ। अलिकति यसलाई लिपपोत गरेर अलि राम्रो दामी बनाएर अनि यहाँ चाहिँ कुनाउरो, भुसाहरू, घाँसहरू राख्ने बनाउने हो। जसो तसो गरेर पनि गाइज होइन अब यो फाइनल स्टेप हो। अब रेडी बन्दैछ भनौँ न मेरो गोठ होइन, अब रेडी बन्दैछ। रेडी बनिसकेपछि अनि आज टिन, हिजो टिन बाँध्यो, पत्र त हिजो पनि हालेको, धुरी हाल्न बाँकी थियो। अनि धुरी हालिसकेपछि चाहिँ आज चाहिँ बाँधेर सकेपछि त्यसपछि बाँकी रहन्छ, अब त्यही फर्स गर्न बाँकी रहन्छ। अनि तलतिर फर्स गरेपछि अनि चाहिँ गोठ रेडी हुन्छ। सो गाइज मेरो भ्लग कस्तो लाग्यो गाउँघरतिरको भाषा? यदि तपाईँहरूलाई मेरो भ्लग मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला। म पनि नयाँ नयाँ युट्युब क्रिएटर हो गाइज होइन, तिरको गाउँतिरको यस्तै भ्लगहरू हाल्नेछु। जस इन्टरटेनमेन्ट भनौँ कि या हाम्रो गाउँतिरको लाइफस्टाइल भनौँ होइन, जे होस् म आफ्नो लाइफस्टाइलको भ्लगहरू बनाउँदै गर्नेछु, राम्रो कन्टेन्ट लिएर आउनेछु। यदि मेरो भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। हस् त धन्यवाद। आजलाई यति नै, अर्को न्यू भ्लग लिएर आउनेछु।